गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। नमस्कार समादरणीय सज्जनहरू, हामी चिना हेर्ने सरल विधि अन्तर्गत ज्योतिषका अत्यन्त महत्त्वपूर्ण श्रृङ्खलाहरू अध्ययन गरिरहेका छौँ। कुनै पनि जातकको भविष्य कथन गर्नको लागि सर्वप्रथम हामीलाई कुण्डलीमा कुन भावबाट कुन कुन कुराहरू हेरिन्छ भनेर हामीले सर्वप्रथम जान्न पर्ने हुन्छ। तत्पश्चात त्यो भावमा कुन राशि अवस्थित भएको छ र त्यो भावको स्वामी ग्रह चाहिँ कुन भावमा गएर अवस्थित भएको छ, त्यो भावमा कुन कुन ग्रहहरूले चाहिँ दृष्टि दिएका छन् जस्ता विषयवस्तुहरू हामीले अत्यन्त सूक्ष्म र सटिक तरिकाले जान्न पर्ने हुन्छ। विशेष त यो कारक छ कि मारक छ भनेर हामीले ग्रहलाई सर्वप्रथम जान्न पर्ने हुन्छ। तत्पश्चात यदि यो कारक ग्रहको कुण्डलीमा शुभ स्थितिमा बसेको ग्रहको फल हामीले शुभ प्राप्त गर्छौँ भने मारक ग्रहको र अशुभ स्थानमा बसेको ग्रहको फल चाहिँ हामीले अशुभ प्राप्त गर्ने हुन्छौँ। र विशेष गरेर हामीलाई फल चाहिँ कहिले प्राप्त हुन्छ त भन्दा विशेष त दशाको माध्यमबाट नै फल प्राप्त हुने हुन्छ। जतिसुकै श्रेष्ठ राजयोग भए तापनि अथवा दुर्योग भए तापनि त्यसको फल चाहिँ हामीलाई विशेष त हाम्रो चाहिँ दशा र अन्तर्दशाको माध्यमबाट प्राप्त हुने हुन्छ। त्यसले गर्दा श्रेष्ठ राजयोग भएको ग्रहको यदि दशा अथवा महादशा चाहिँ हामीलाई अन्तर्दशा चाहिँ यदि चलेन भने हामीलाई चाहिँ विशेष त त्यो ग्रहको पूर्णतया फल चाहिँ हामीलाई प्राप्त हुँदैन। त्यो कारणले गर्दा विशेष त यो कारक ग्रहको पनि दशा चल्न चाहिँ अत्यन्त जरुरी हुन्छ भने मारक र कष्ट दिने ग्रहको दशा चाहिँ यदि जीवनमा आएन भने त्यसको फल चाहिँ हामीले अत्यन्त पूर्णतया भोग्न नपर्ने स्थिति हुन्छ। त्यसले गर्दा विशेष त समादरणीय सज्जनहरू, हामी आजको बसाइमा अष्टम भावसँग सम्बन्धित अत्यन्त सटिक र सूक्ष्म जानकारीहरू अध्ययन गर्नेछौँ। विशेष त अष्टम भावबाट कुन कुन कुराहरू अध्ययन गरिन्छ भनेर हामी सर्वप्रथम बुझ्नेछौँ। तत्पश्चात अष्टम भावमा चाहिँ विभिन्न भावको स्वामीहरू गएर बस्दा त्यसको फल चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू छोटकरीमा हामी बुझ्ने प्रयास गर्नेछौँ। त्यसले गर्दा समादरणीय सज्जनहरू, विशेष त अष्टम भावलाई हामीले आयुको भाव भनेर जान्नुपर्ने हुन्छ। हामी कतिपय व्यक्तिहरूले यसलाई मारक भाव भनेर पनि बताउनुहुन्छ, तथापि हामी मारक भावको रूपमा चाहिँ ज्योतिषमा अष्टम भावलाई चाहिँ मानिँदैन। यसलाई चाहिँ आयुको भावमा, लन्जिभिटीको रूपमा चाहिँ हामीले अष्टम भावलाई लिने गर्दछौँ। विशेष त अष्टम भावको मालिक चाहिँ पीडित भएको खण्डमा अथवा अष्टम भाव चाहिँ पीडित भएको खण्डमा व्यक्तिको आयुमा चाहिँ नि जीवनमा चाहिँ नि समस्या र सङ्घर्षको स्थितिहरू चाहिँ अत्यन्त बढाइदिने देखिन्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ आयुको कुराहरू हामीले अष्टम भावबाट नै अध्ययन गर्दछौँ भने विशेष त लग्नको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दा विशेष त लग्नेश बलवान छ र अष्टम भावमा चाहिँ शुभ ग्रहको प्रभाव छ भने, अष्टमेश चाहिँ नि शुभ स्थितिमा बसेको छ भने व्यक्तिको चाहिँ नि जीवन अत्यन्त दीर्घायु हुन्छ र अत्यन्त जीवन चाहिँ सरल तरिकाले अगाडि बढ्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। तत्पश्चात हामीले विशेष गरेर चाहिँ नि तन्त्र, मन्त्र, यन्त्र जस्ता विषयवस्तुहरूको पनि अष्टम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। यसको मतलब के हो त भन्दा अष्टम भावलाई एउटा रिसर्चको भाव भनेर मानिन्छ। अष्टम भाव भनेको एउटा गुप्त भाव पनि मानिन्छ। त्यो कारणले गर्दा तन्त्र, मन्त्र, यन्त्र भनेको के हो भने यो कुनै ज्योतिष र धर्मशास्त्रसँग सम्बन्धित विषयवस्तु मात्रै नभएर कुनै तन्त्र भनेको के हो भने तन्त्र भनेको एउटा सिस्टम हो। त्यसले गर्दा यस्तो चाहिँ अष्टम भाव चाहिँ बलवान भएको खण्डमा व्यक्तिले कुनै पनि सिस्टमलाई बुझ्नको लागि, कुनै पनि चाहिँ एउटा सफ्टवेयर इन्जिनियर बन्नको लागि पनि व्यक्तिलाई चाहिँ अष्टम भावको चाहिँ सहयोग हुनु र अष्टम भाव चाहिँ शुभ हुनु अत्यन्त महत्त्वपूर्ण मानिन्छ। चाहे त्यो धार्मिक कुराहरू होस्, चाहे त्यो आध्यात्मिक कुराहरू होस्, चाहे त्यो भौतिक कुराहरू नै किन नहोस्, व्यक्तिको जीवनमा चाहिँ यदि अष्टम भाव बलवान छ भने त्यो व्यक्तिले जुन क्षेत्रमा काम गर्छ त्यो क्षेत्रमा एक प्रकारको इन्जिनियरिङ चाहिँ अत्यन्त चाहिने हुन्छ र इन्जिनियरिङको क्षेत्रमा चाहिँ त्यो व्यक्ति पोख्त हुनको लागि अष्टम भावको चाहिँ सहायता हुनु अत्यन्त जरुरी हुन्छ। त्यसले गर्दा चाहे तन्त्रको साधना होस्, चाहे मन्त्रको साधना होस्, चाहे त्यो यन्त्रको नै साधना अथवा चाहिँ नि यन्त्रको नै रिसर्च किन नहोस्, त्यस्तो आविष्कारहरू गर्नको लागि विशेष त आविष्कारकहरूको कुण्डलीमा चाहिँ अष्टम भाव चाहिँ विशेष बलवान हुनु चाहिँ जरुरी हुन्छ। त्यसले गर्दा विशेष त तन्त्र भनेको एउटा टेक्निक हो। व्यक्ति चाहिँ टेक्निकल कामहरूमा रिसर्चको, खोजको र कुनै पनि चिजको गहिराइमा पुगेर गरिने कामहरूमा व्यक्तिले सफलता प्राप्त गर्छ कि गर्दैन जस्ता विषयवस्तुहरू हामीले अष्टम भावबाट नै अध्ययन गर्दछौँ। अब खोजको कुराहरू मैले गरिहालेँ। अब यसलाई गुप्त अङ्गहरूको कुरा गर्नु पर्दाखेरि यसलाई चाहिँ अष्टम भाव भनेको हामीले गुप्त अङ्गहरूको भावको पनि हामीले यहीँबाट अध्ययन गर्छौँ। यदि अष्टम भावमा अशुभ ग्रहहरूको प्रभाव छ भने र अष्टमेश चाहिँ यदि पीडित भएर बस्दाखेरि व्यक्तिको जेनेटिक अङ्गमा चाहिँ जननेन्द्रियहरूमा चाहिँ प्रब्लम हुने स्थितिहरू देखिन्छ। त्यसले गर्दा विशेष त दिशा पिसाबहरूमा पनि प्रब्लमहरू आउने र विभिन्न प्रकारको रोगहरू लाग्ने स्थिति पनि देखिन्छ भने अरू सेक्सुअल कुराहरूमा पनि यसले चाहिँ अत्यन्त प्रब्लमहरू दिने स्थिति चाहिँ बन्ने गर्दछ। त्यसले गर्दा व्यक्तिको जननेन्द्रियमा कुनै समस्या हुन्छ कि हुँदैन। अब जननेन्द्रिय भन्ने बित्तिकै हामीले भोग विलासको कुराहरू पनि त्यहाँबाट अध्ययन गर्नुपर्ने हुन्छ। यदि त्यो डिपार्टमा प्रब्लम देखिने बित्तिकै व्यक्तिले चाहिँ आफ्नो जननेन्द्रियलाई नियन्त्रण गर्नको लागि अत्यन्त कठिनाइहरू आइपर्छ भन्ने कुराहरू पनि हामीले अष्टम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त भोगको कुराहरू पनि हामीले अष्टम भावबाट अध्ययन गर्ने गर्दछौँ। यदि अष्टम भाव चाहिँ विचलित भयो भने व्यक्ति चाहिँ व्यभिचारी हुने खालको स्थितिहरू पनि बन्ने गर्दछ। अब कुरा गरौँ अरूको धन। विशेष गरेर हामीले हिजो हामीले सप्तम भाव अध्ययन गर्दाखेरि हामीले लग्नबाट आफूलाई हेरिन्छ भने यो चाहिँ नि आफूले फेस गर्ने अगाडिको पार्टनरलाई अथवा सोसाइटीलाई हामीले विशेष त सप्तम भावबाट अध्ययन गरिन्छ भनेर बताएको थिएँ। विशेष त सप्तम भावको द्वितीय भाव भन्ने बित्तिकै यसलाई चाहिँ नि ससुराली पक्ष भनेर पनि हामीले जान्न पर्ने हुन्छ भने विशेष त यो भाव भनेको हामीले हाम्रो चाहिँ एउटा पार्टनर, हाम्रो चाहिँ अगाडि फेस हुने सम्पूर्ण व्यक्तिहरू भएको कारणले गर्दा यो अरूको सम्पत्ति भन्ने कुराहरू पनि हामीले सप्तम भावबाट अध्ययन गर्छौँ। यदि सप्तम भावमा चाहिँ नि धनको मालिक यदि गएर बस्दाखेरिको केसमा अथवा सप्तम भाव बलवान भएको केसमा त्यसको दशा अन्तर्दशाको टाइममा चाहिँ व्यक्तिले नसोचेको धन प्राप्त गर्ने स्थितिहरू पनि धेरै देखिने गर्दछ। त्यसले गर्दा विशेष त आफूले मेहनत नगरेको धन पनि व्यक्तिलाई चाहिँ प्राप्त हुने स्थिति बन्छ कि बन्दैन भन्ने जस्ता विषयवस्तुहरू हामीले अष्टम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। तत्पश्चात विशेष त मैले ससुरालीको कुरा गरेँ। हामीले हाम्रो लग्नबाट द्वितीय भाव भनेको हाम्रो परिवारको भाव भए जस्तै पत्नीको भावबाट अथवा पतिको भावबाट चाहिँ द्वितीय भाव भनेको उसको चाहिँ परिवारको व्यक्तिको कुटुम्ब, व्यक्तिको चाहिँ ससुराली पक्ष चाहिँ कस्तो हुन्छ भन्ने विषयमा चाहिँ विशेषतः हामीले यो अष्टम भावबाट अध्ययन गर्छौँ। यदि अष्टम भाव पीडित छ भने व्यक्तिको चाहिँ ससुरालीसँगको सम्बन्ध अथवा ससुरालीलाई चाहिँ कतै न कतै पीडा भइरहेको स्थितिहरू, समस्या र सङ्घर्षमा जुधेको फ्यामिलीहरू चाहिँ रहन सक्ने स्थिति विशेष रूपमा देखिने हुन्छ। त्यसले गर्दाखेरि हामीले ससुराली पक्ष पनि हेरिन्छ र पेट्रोलको कुरा पनि गरिएको छ। पेट्रोल भन्ने बित्तिकै हामीले केवल पेट्रोललाई मात्रै नलिएर विशेष त जमिनदेखि मुनि हुने सम्पूर्ण पदार्थहरूलाई, विशेष त गुप्त धरतीदेखि मुनि रहने सम्पूर्ण पदार्थहरूलाई नै हामीले अष्टम भावबाट अध्ययन गरिन्छ। त्यसले गर्दा विशेष त खोज, रिसर्च र गहिराईको कुराहरू, एउटा समुद्रको कुराहरू पनि हामीले विशेष त अष्टम भावबाट नै अध्ययन गरिन्छ। विभिन्न खालका धातुहरू, रसायनहरूको कुराहरू पनि हामीले अष्टम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि विशेष त पेट्रोलियम पदार्थहरूको कुराहरू पनि हामीले अष्टम भावबाट अध्ययन गर्छौँ। जमिन मुनिको सम्पूर्ण पदार्थहरू हामीले विशेष गरेर अष्टम भावबाट नै अध्ययन गर्नुपर्ने हुन्छ। गहिराईको कुराहरू, यो भावलाई एक त अत्यन्त गहिराईको भाव भनेर मानिन्छ। त्यसले गर्दा विशेष त यो भावमा कुनै पनि भावको मालिक गएर बस्यो भने चाहिँ त्यसलाई अत्यन्त महत्त्वपूर्ण तरिकाले हामीले व्याख्या र विश्लेषण गर्नुपर्ने हुन्छ। यदि लग्नको मालिक नै गएर बस्दा व्यक्तिको चाहिँ व्यक्तित्व चाहिँ एक प्रकारको गहिराईमा चाहिँ व्यक्तिको सोच विचारहरू चाहिँ डुब्ने स्थितिहरू बन्ने गर्दछ। त्यो कारणले गर्दा विशेष त कुनै पनि चिजको गहिराई भन्नाले यहाँनिर चाहिँ कुनै पनि चिजको चाहिँ एउटा चाहिँ सतहभन्दा भित्रसम्म गएर चाहिँ व्यक्तिले गर्नुपर्ने हुन्छ। यहाँनिर कुन ग्रह बसेको हुन्छ त्यो ग्रहको चाहिँ नि गुण स्वभावहरू अथवा त्यसको कारकत्व चाहिँ व्यक्तिको जीवनमा चाहिँ त्यसले गहिरो छाप र गहिरो प्रभाव चाहिँ नि पार्ने स्थितिहरू बन्छ। यदि चाहिँ नि कुनै व्यक्तिको चाहिँ नि सामान्यतया बृहस्पति गएर चाहिँ अष्टम भावमा गएर बस्दाखेरि व्यक्तिले चाहिँ धार्मिक खोज र धार्मिक अनुसन्धान गरेको खण्डमा त्यसको गहिराईसम्म चाहिँ व्यक्ति पुग्न सक्ने स्थिति चाहिँ देखिन्छ। त्यसरी हामीले चाहिँ विभिन्न ग्रहहरूलाई अध्ययन गर्नुपर्ने हुन्छ।
विशेष त अपरेसनको कुराहरू, अपरेसन भनेको के हो त भन्दा हाम्रो जुन एउटा सामान्य शरीरको सतहभन्दा त्यसलाई चाहिँ नि चिरेर भित्र गरिने क्रियाकलाप। अघि हामीले अध्ययन गरेका थियौँ सतहभन्दा भित्रको कुराहरू, बाहिरबाट देखिने चिजको होइन, बाहिरबाट नदेखिने चिजको भित्री चिजहरूको चाहिँ रिसर्चहरू गर्ने। जस्तो मोबाइलको पनि बाहिरी हामीले यस्तो व्यक्ति टेक्निकल क्षेत्रमा पनि काम गर्न सक्छ भन्नुको मतलब टेक्निकल क्षेत्रमा के हुन्छ, भित्री कुराहरू, फङ्सनल कुराहरू चाहिँ जानेर चाहिँ त्यसको बारेमा चाहिँ अध्ययन गरिन्छ, खोज गरिन्छ, निर्माण गरिन्छ, विभिन्न चाहिँ नि आविष्कारहरू गरिन्छ, विभिन्न चाहिँ रिसर्च गर्ने कुराहरू हामीले विशेष त अष्टम भावबाट गरिन्छ। त्यो कारणले गर्दा शरीरको चाहिँ रिसर्च गर्नु भनेकै के हो त भन्दा शरीरका विभिन्न अङ्गहरूको बारेमा चाहिँ रिसर्च गर्नु, त्यसलाई परिवर्तन गर्नु, त्यहाँनिर चाहिँ समस्यालाई चाहिँ नि छान्नु भनेको एक प्रकारको रिसर्च भयो, खोज भयो, अनुसन्धान भयो र साधना भयो। त्यही कारणले गर्दा विशेष त अपरेसन एउटा सर्जन गर्ने डक्टरको चाहिँ नि विशेष गरेर अष्टम भाव चाहिँ बलवान हुन अत्यन्त जरुरी हुन्छ। तत्पश्चात अष्टम भाव बलवान हुने बित्तिकै एउटा चाहिँ नि सर्जक हुनको लागि, एउटा रिसर्चर हुनको लागि, एउटा चाहिँ तान्त्रिक हुनको लागि अथवा एउटा योगी हुनको लागि चाहिँ त्यसले सर्वश्रेष्ठ भूमिका प्रदान गरिरहेको हुन्छ। त्यसले गर्दा विशेष त अपरेसनको कुराहरू पनि हामीले अष्टम भावबाट नै अध्ययन गर्छौँ भने जीवनमा व्यक्तिलाई दुःख र पीडा कतिको प्राप्त हुन्छ। विशेष त अष्टम भावलाई दुःख र पीडाको भाव पनि मानिन्छ। त्यसले गर्दाखेरि अष्टम भावमा चाहिँ कुन भावको मालिक गएर बसेको छ त्यो भावबाट व्यक्तिले चाहिँ जीवनमा प्रब्लमहरू चाहिँ सामना गर्नुपर्ने स्थितिहरू देखिन्छ। त्यसले गर्दा व्यक्ति चाहिँ एक प्रकारको दुःख र पेनमा चाहिँ कतिको जान्छ र कुन समयमा जान्छ भन्ने कुराहरू सठिक तरिकाले अध्ययन गर्नको लागि पनि हामीले अष्टम भावलाई हेर्नुपर्ने हुन्छ। त्यो भावमा कुन ग्रह गएर बसेको छ र चाहिँ त्यो भावको मालिक गएर कुन भावमा गएर बसेको छ त्यहाँनिर चाहिँ प्रब्लमहरू दिने स्थिति बन्छ। विशेष त परिवर्तनको भाव मानिन्छ यसलाई। व्यक्ति जुन रुल्स र रेगुलेसनमा चलिरहेको हुन्छ, व्यक्तिले विशेष गरेर अष्टम भावको दशा चल्दाखेरि अथवा अष्टममा गएको दशा चल्दाखेरि व्यक्तिको जीवनमा चाहिँ नि परिवर्तन चाहिँ आवश्यक हुन्छ। यदि त्यो परिवर्तनलाई व्यक्तिले स्वीकार गरेर अगाडि बढ्यो भने त्यसले त्यस्तो धेरै ठुलो भूमिका खेल्दैन। तर त्यो अवस्थामा व्यक्तिले त्यो परिवर्तनलाई स्वीकार गर्न नसकेको खण्डमा व्यक्तिलाई चाहिँ त्यसले प्रब्लम दिने स्थिति बन्ने गर्दछ र त्यही कारणले व्यक्तिलाई चाहिँ डिप्रेसनको स्थितिहरू पनि सामना गर्नुपर्ने हुन्छ। त्यसले गर्दा विशेष त परिवर्तनको भाव मानिन्छ। त्यो भावमा चाहिँ कुनै पनि ग्रहहरू गयो अथवा त्यो ग्रहको दशाहरू चल्यो अथवा अष्टमेश ग्रहको दशाहरू चल्दा विशेष त व्यक्तिले परिवर्तन गर्नुपर्ने हुन्छ। र परिवर्तन पनि कस्तो प्रकारको त भन्दा अष्टम भावलाई मोक्ष त्रिकोणको भाव मानिन्छ। त्यसले गर्दा विशेष त आध्यात्मिक परिवर्तनको, भित्री जागरणको भाव, भित्री गुप्त, अब सुखको चाहिँ त्रिकोण मानिन्छ यसलाई। त्यसले गर्दाखेरि विशेष त चाहिँ नि सुखको पनि त्रिकोण र गुप्त भाव भएको भएर भित्री सुखको खोजतिर यदि व्यक्ति लाग्यो भने, रिसर्चको क्षेत्रमा यदि व्यक्ति लाग्यो भने चाहिँ त्यसले अत्यन्त महत्त्वपूर्ण चाहिँ व्यक्तिलाई सफलता दिने स्थितिहरू बन्छ। गोपनीयताको भाव पनि मानिन्छ अष्टम भावलाई। अष्टम भावमा चाहिँ कुनै पनि ग्रहहरू गएर बस्यो भने व्यक्तिले त्यो कुराहरू चाहिँ लुकाउनु पर्ने हुन्छ। त्यो भावको बारेमा उसले, त्यो ग्रहको बारेमा उसले धेरै बोल्न र धेरै बताउनु चाहिँ नि हानिकारक मानिन्छ भने अष्टम भावको मालिक चाहिँ कुनै पनि स्थानमा गएर बस्यो भने त्यो स्थानको कुराहरू पनि व्यक्तिले लुकाउनु पर्ने, गोप्य राख्नुपर्ने स्थिति चाहिँ बन्ने हुन्छ। जस्तो कि यदि कसैको सन्तानको भावको मालिक अष्टममा गएर बस्दाखेरि व्यक्तिले सन्तान सम्बन्धी कुराहरू अथवा स्त्रीले प्रेग्नेन्सीसँग सम्बन्धित विषयवस्तुहरू गुप्त राखेकै अत्यन्त श्रेष्ठ हुन्छ। यदि उसले बतायो भने त्यसमा चाहिँ प्रब्लमेटिक स्थितिहरू देखिने सम्भावना एकदम धेरै हुन्छ। तत्काल निर्णय, किनभने अष्टम भाव भनेको तत्काल परिवर्तनको भाव भएको कारणले गर्दा, सडन चेन्जको भाव भएको कारणले गर्दा विशेष त यस्तो अवस्थामा चाहिँ व्यक्तिहरूको एउटा निर्णयहरू अत्यन्त परिवर्तन हुने स्थितिहरू बन्छ र विचारहरू बदलिने स्थितिहरू बन्छ। त्यसले गर्दाखेरि विशेष त त्यो विचारहरू बदल्दाखेरि त्यसको चाहिँ नि परिणामहरू कस्तो हुन्छ भन्ने कुरा पनि अगाडि नै व्यक्तिले सचेत भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र त्यस्तो बेला चाहिँ त्यो ग्रहहरूको दशा, अन्तर्दशा अथवा प्रत्यन्तर दशा, सूक्ष्म दशा, प्राण दशा हामी अत्यन्त जति सूक्ष्मताले अध्ययन गर्न हामी सक्छौँ त्यो समयलाई हामीले चाहिँ नि जानेर त्यो समयमा चाहिँ हामी सचेत भएर अगाडि बढ्न सक्छौँ। जुवा तास, अब यो भाव भनेको अष्टम भाव पीडाको भाव मानिन्छ र यदि यसलाई चाहिँ धर्मको व्यय भाव पनि मानिन्छ। हेर्नुहोस् है, यो धर्म भाव हो र धर्मको व्यय भाव भएर यसलाई अधर्मको भाव पनि भनिन्छ। त्यही भएर यस्तो अवस्थामा चाहिँ कतिपय अवस्थामा यो भावमा चाहिँ यदि शुभ ग्रहहरू पीडित भएर बसेको खण्डमा, पञ्चमेश चाहिँ पीडित भएर बसेको खण्डमा अथवा लग्नेश चाहिँ पीडित भएर बसेको खण्डमा व्यक्ति चाहिँ एडिक्सनको चाहिँ शिकार हुनुपर्ने, डिप्रेसनको शिकार हुनुपर्ने र व्यक्ति चाहिँ कुलतमा लाग्ने। अब सडन चेन्ज भनेको के हो भने व्यक्ति चाहिँ एउटा आफ्नो सतहभन्दा चाहिँ बाहिर रहेर चाहिँ एउटा सिस्टमभन्दा चाहिँ बाहिर रहेर व्यक्ति चाहिँ नि एउटा चाहिँ नि कुलतमा लागेर चाहिँ व्यक्तिले सडन गेन प्राप्त गर्नको लागि, तत्कालै धेरै धन सम्पत्ति प्राप्त गर्नको लागि उसले चाहिँ नि जुवातासको माध्यमबाट पनि आफूलाई चाहिँ अगाडि सार्न सक्ने भयो। तत्पश्चात किनभने अधर्मको भावमा लग्नेश गएर बस्नु भनेको व्यक्तिको मति चाहिँ नि कतै न कतै सही डिसिजन गर्नबाट असक्षम हुनु भन्ने स्थितिहरू पनि देखिन्छ। त्यसले गर्दा यस्तो अवस्थामा विशेष गरेर चाहिँ व्यक्ति चाहिँ सचेत हुन चाहिँ अत्यन्त जरुरी हुन्छ। अधर्मको कुराहरू पनि गरिहाल्यो, व्यभिचारको कुराहरू पनि गरिहाल्यो, यसलाई जेनेटिक पार्ट पनि भनिन्छ, त्यसले गर्दा अधर्म स्थान पनि भनिन्छ। यस्तो अवस्थामा व्यक्तिले चाहिँ नि आफ्नो चाहिँ नि इन्द्रियहरूलाई अत्यन्त नियन्त्रण गर्नुपर्ने देखिन्छ, विशेष गरेर नत्र व्यक्तिको पतन गराउने भाव पनि अष्टम भावलाई नै गरिन्छ, देखिन्छ। त्यसले गर्दा मन्त्र सिद्धिको भाव, अब यो मोक्ष त्रिकोणको भाव मानिन्छ। त्यसले गर्दाखेरि चाहिँ नि दुःखको भाव मानिन्छ। संसारमा जबसम्म व्यक्तिलाई दुःख प्राप्त हुँदैन तबसम्म व्यक्तिले सिद्धि प्राप्त गर्दैन। कुनै पनि कुरामा जब कुनै पनि सुनलाई पनि जबसम्म हामीले तताइँदैन र जबसम्म त्यसलाई चाहिँ मार्तलले कुटिँदैन तबसम्म त्यो चाहिँ एउटा गहना बनेर कदापि प्रकट हुँदैन। त्यही कारणले गर्दाखेरि विशेष गरेर व्यक्तिलाई जबसम्म दुःख प्राप्त हुँदैन, जब तक अगर मैंने ठक्कर न खाई होती तो मोहन तुम्हारी याद कभी आई न होती। जबसम्म जिन्दगीमा व्यक्तिलाई ठक्कर लाग्दैन तबसम्म कहिल्यै सही ज्ञान प्राप्त हुन सक्दैन। अथवा समझदार व्यक्तिलाई त कसैको उदाहरणबाट, कसैको चाहिँ नि एउटा एक्सपिरियन्सबाट पनि ज्ञान प्राप्त हुन्छ भने कतिपय व्यक्तिलाई चाहिँ आफैले ठक्कर खाएर मात्रै त्यसको सही मार्ग निर्देशन चाहिँ प्राप्त हुन्छ। तत्पश्चात व्यक्तिले चाहिँ मन्त्र सिद्धि प्राप्त गर्नको लागि पनि साधना गर्नुपर्ने हुन्छ, दुःख कष्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अष्टम भावले कतै न कतै व्यक्तिलाई दुःख कष्ट दिएर तत्पश्चात एउटा चाहिँ सिद्धिको बाटोमा पनि लिएर जान सक्छ। तर व्यक्तिले दुःख प्राप्त नगरिकन साधना गरेर अगाडि बढ्यो भने पनि अष्टम भाव बलवान भएको व्यक्तिले चाहिँ साधनाबाट सिद्धि प्राप्त गर्ने स्थिति बन्छ। ऊ श्रेष्ठ ज्योतिषी अथवा श्रेष्ठ ज्ञानी व्यक्ति, श्रेष्ठ किन गुप्त भाव भन्ने बित्तिकै यहाँबाट गुप्त कलाहरूको कुराहरू पनि गरिन्छ। जति पनि हामीले बाहिर नदेखिने हिडन पावरको कुराहरू हामीले अष्टम भावबाट गरिन्छ। हिडन पावर भनेको के हो त भन्दा गुप्त लुकेको शक्ति। विशेष गरेर व्यक्तिमा नाच्ने कला हुन्छ, गाउने कला हुन्छ, विभिन्न चाहिँ नि एउटा चाहिँ नि उसको चाहिँ बाणीद्वारा चाहिँ विभिन्न प्रस्तुति दिन सक्ने, मान्छेलाई प्रभावित पार्न सक्ने, एउटा मोटिभेट गर्न सक्ने चाहिँ क्षमताहरू हुन्छ। त्यो सम्पूर्ण कुरा चाहिँ भित्री रूपमा रहेको हुन्छ। अथवा चाहिँ विभिन्न तान्त्रिक कुराहरू बाहिरबाट हेर्दाखेरि व्यक्ति सामान्य देखिन्छ, तर भित्री रूपमा चाहिँ उसको चाहिँ अत्यन्त गूढ कुराहरू, महत्त्वपूर्ण कुराहरू उसले जानेको हुन्छ। त्यो कारणले गर्दा व्यक्तिमा चाहिँ एउटा भित्र लुकेको शक्ति छ कि छैन भन्ने विषयको पनि अत्यन्त हामीले अध्ययन चाहिँ अष्टम भावबाट नै गर्ने गर्दछौँ। त्यसले गर्दा विशेष त अष्टम भाव चाहिँ हामीलाई अत्यन्त महत्त्वपूर्ण रूपमा चाहिँ जान्न जरुरी हुन्छ। अब हामी सठिक तरिकाले कुन भावको मालिक चाहिँ अष्टम भावमा गएर बस्दा त्यसको फल कस्तो हुन्छ भन्ने कुरा अत्यन्त सूक्ष्म र सठिक तरिकाले अध्ययन गर्ने प्रयास गर्नेछौँ। विशेष त लग्नको मालिक चाहिँ अष्टम भावमा गएर बस्नु भनेको व्यक्तिको चाहिँ एउटा लन्जिभिटीको रूपमा चाहिँ त्यसलाई राम्रो मानिन्छ, किनभने लग्न भनेको व्यक्ति भयो र स्वयं अष्टममा गएर बस्नु भनेको आयुको लागि चाहिँ कतै न कतै त्यसले राम्रो प्रभाव दिन सक्छ। यदि नराम्रो चाहिँ नि ग्रहहरूको साथमा बसेको छैन अथवा पीडित भएर बसेको छैन भने लग्नेश मात्र गएर अष्टममा बस्नुले नै त्यत्रो धेरै खराबी चाहिँ हुँदैन। तथापि व्यक्तिलाई एकचोटि चाहिँ नि डाउनफलमा लगेर, एकचोटि चाहिँ नि प्रब्लममा, जीवनमा अत्यन्त प्रब्लममा लगेर तत्पश्चात उसले चाहिँ नि त्यही समस्याको बोध प्राप्त गरेर, ज्ञान प्राप्त गरेर त्यो व्यक्ति उठ्न चाहिँ नि सक्छ। र यस्तो अवस्थामा व्यक्तिले चाहिँ आफ्नो बारेमा, विशेष त आफ्नो सेल्फ कुराहरू चाहिँ, प्राइभेट कुराहरू चाहिँ अरूलाई नबताउनु पर्ने स्थितिहरू चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। उसले चाहिँ आफ्नो बारेमा अरूलाई चाहिँ कुराहरू धेरै सेयर गर्न चाहिँ हुँदैन, गोप्य रूपमा उसले कुराहरू राख्नुपर्ने हुन्छ। यस्तो व्यक्ति योग साधनाको लागि चाहिँ सर्वश्रेष्ठ स्थिति मानिन्छ। यस्तो व्यक्ति एउटा रिसर्चर बन्न सक्छ, यस्तो व्यक्ति एउटा खोज गर्न सक्छ र यस्तो व्यक्ति चाहिँ कमन मान्छेहरूभन्दा यस्तो व्यक्तिको चाहिँ दिमाग चाहिँ अलिकति माथि गहिरो गहिरो स्थितिमा चाहिँ पुगेर, सतहभन्दा चाहिँ नि अत्यन्त गहिरो स्थितिमा पुगेर चाहिँ त्यो कुरालाई विचार गर्ने खालको स्वभाव चाहिँ यो व्यक्तिमा हुने गर्दछ। त्यसले गर्दा यस्तो व्यक्तिले कुनै इन्जिनियरिङतिर, रिसर्चको क्षेत्रहरूतिर अथवा ज्योतिषहरूकोतिर, अत्यन्त कलाकारिताहरूकोतिर चाहिँ नि गुप्त कलाहरूकोतिर चाहिँ यदि अगाडि बढ्नु भने यो व्यक्तिले अत्यन्त साधना चाहिँ गर्नु भने तत्काल सिद्धि चाहिँ प्राप्त हुने सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ। यस्तो व्यक्ति सामान्यतया कुनै पनि कुरालाई चाहिँ गहिराइमा पुगेर मात्रै विश्वास गर्ने स्वभावको हुन्छ र विशेष त यस्तो व्यक्तिले एउटा चाहिँ अध्यात्म अथवा कुनै पनि साधना अथवा कुनै पनि एउटा सिस्टमलाई फलो गरेर अगाडि बढ्यो भने यो व्यक्ति मेन्टल्ली शान्त रहन सक्छ। तर व्यक्ति चाहिँ नि सामान्य मनुष्य जस्तो जीवनयापन गर्न खोज्यो भने उसको मनमा चाहिँ विभिन्न खालको थटहरू, विभिन्न चाहिँ नि एउटा नेगेटिभिटीहरू चाहिँ आइरहने स्थितिहरू बन्ने हुन्छ। त्यसै पनि दुःखको भाव र अष्टम भाव भनेको एक प्रकारको गहिराईको भाव भएको भएर गहिराईमा व्यक्ति गयो भने त्यहाँनिर यदि कमजोर अवस्थामा गएर बसेको छ भने उसलाई डर त्रास हुन्छ र बलवान स्थितिमा बसेको छ भने व्यक्ति चाहिँ एउटा प्रखर र अरू सामान्य मान्छेभन्दा सर्वश्रेष्ठ व्यक्ति चाहिँ बन्न सक्ने स्थिति पनि देखिन्छ। त्यसले गर्दा त्यो चाहिँ आफ्नो शक्तिलाई पहिचान गर्नु चाहिँ विशेष जरुरी हुन्छ र व्यक्ति चाहिँ एउटा साधना गर्न चाहिँ विशेष जरुरी हुन्छ। द्वितीय भावको मालिक चाहिँ अष्टम भावमा गएर बस्नु भनेको एक त ज्योतिषको चाहिँ एउटा नियम छ, कुनै पनि भावको मालिक चाहिँ नि जहाँ बसे पनि आफ्नो घरलाई देखेको छ भने त्यो घरलाई चाहिँ मजबुती प्रदान गर्छ भनेर एउटा चाहिँ प्रिन्सिपल छ। त्यही कारणले गर्दा विशेष त यदि द्वितीय भावको मालिक चाहिँ अष्टम भावमा गएर बस्नु भनेको कतै न कतै धनको लागि चाहिँ श्रेष्ठ स्थिति हुन्छ र यस्तो व्यक्तिले गुप्त धन प्राप्त गर्ने स्थिति पनि बन्छ र यस्तो व्यक्तिको अकाउन्टमा केही न केही पैसा अत्यन्त शून्य कहिले पनि नपार्ने स्थिति बन्छ। आफ्नो घरलाई देखेको कारणले गर्दा विशेष त उसले चाहिँ आफ्नो फ्यामिलीलाई पनि केयर गर्ने खालको हुन्छ र आफ्नो चाहिँ फाइनेन्सलाई पनि एउटा मेन्टेन गर्नको लागि चाहिँ उसले अत्यन्त प्रयास गर्नेछ र सडन लस त उसको जीवनमा अवश्य आइपर्छ, तथापि बिस्तारै उसले चाहिँ आफ्नो पैसालाई, आफ्नो चाहिँ सम्पत्तिलाई चाहिँ बिस्तारै गेन गरेर अगाडि बढ्ने स्थितिहरू चाहिँ बन्छ। विशेष त खानपिनमा र बाणीमा चाहिँ एकदम सुधार गर्नुपर्ने स्थितिहरू चाहिँ यस्तो अवस्थामा देखिन्छ र आफ्नो फाइनेन्सको बारेमा विशेष त अरूलाई चाहिँ कुराहरू सेयर नगरेको चाहिँ एकदमै राम्रो हुने स्थिति बन्छ। तृतीय भावको मालिक चाहिँ अष्टममा जानु त्यति धेरै राम्रो चाहिँ ज्योतिषमा मानिएको छैन। तृतीय भावको मालिक स्वयं सङ्घर्षको भावको मालिक हो र चाहिँ यस्तो भावको मालिक चाहिँ गएर अष्टम भावमा गएर बस्नु भनेको चाहिँ एउटा चाहिँ दुःखको भावमा बस्नु भनेको यो चाहिँ अत्यन्त धेरै राम्रो स्थिति चाहिँ बन्ने हुँदैन। त्यो कारणले गर्दा यस्तो अवस्थामा चाहिँ व्यक्तिको आफूभन्दा मुनिको सन्तानहरूलाई प्रब्लमेटिक स्थितिहरू बन्न सक्छ भने यदि आफूभन्दा मुनिको सन्तान चाहिँ योग साधना अथवा ध्यानतिर गएको खण्डमा उनीहरूलाई राम्रो हुने स्थितिहरू चाहिँ बन्न सक्छ। त्यसले गर्दा विशेष त यस्तो अवस्थामा चाहिँ नि विशेष त हातहरूसँग सम्बन्धित कुराहरूमा पनि हामी अत्यन्त सचेत हुनुपर्छ भने व्यक्तिले कम्युनिकेसन गर्दाखेरि पनि विशेष त अत्यन्त सावधान भएर र विशेष गरेर आफूले गर्ने कम्युनिकेसन चाहिँ अलिकति सेक्योर राख्नुपर्ने हुन्छ र सोसल मिडियाहरू विभिन्न कुराहरूमा चाहिँ केही पोस्टहरू गर्दा होस् अथवा चाहिँ सोसल मिडियालाई प्रयोग गर्दाखेरि पनि विशेष त व्यक्ति अत्यन्त सावधान हुनुपर्ने स्थितिहरू चाहिँ बन्ने हुन्छ। तत्पश्चात चतुर्थ भावको कुरा गर्नुपर्दा चतुर्थ भाव भनेको हाम्रो चाहिँ घरको भाव हो र चाहिँ विशेष त माताको भाव हो। यस्तो अवस्थामा चाहिँ नि चतुर्थ भावको स्वामी चाहिँ अष्टम भावमा गएर बस्नु भनेको व्यक्तिको चाहिँ नि माताको चाहिँ नि स्वास्थ्यमा चाहिँ केही न केही प्रब्लमको स्थितिहरू चाहिँ देखिन सक्छ भने यदि माताले योग साधना अथवा ध्यान धारणा गरेको खण्डमा उहाँको चाहिँ नि स्वास्थ्यमा पनि अत्यन्त शुभ स्थितिहरू चाहिँ बन्न सक्ने स्थितिहरू बन्छ। त्यसले गर्दा विशेष त चतुर्थ भावको मालिक चाहिँ अष्टममा जानु, अष्टम भावलाई चाहिँ दुर्घटनाको भाव पनि मानिन्छ। त्यही कारणले चतुर्थ भाव भनेको एउटा सवारी साधन, घर, जग्गा जमिनको भावको मालिक अष्टममा गएर बस्नु भनेको यस्तो अवस्थामा चाहिँ व्यक्तिको चाहिँ सवारी साधनबाट चाहिँ एकदम जोगिनुपर्ने स्थितिहरू हुन्छ र विभिन्न चाहिँ व्यक्तिलाई चाहिँ पेटहरू, छातीहरूसँग सम्बन्धित र विशेष त मानसिक स्थिति चाहिँ व्यक्तिको अत्यन्त पीडामा चाहिँ जाने स्थिति हुन्छ। किनभने चतुर्थ भावबाट मन पनि हेरिन्छ, मनको स्थिति चाहिँ अष्टममा गएर बस्नु भनेको उसले चाहिँ कुनै रिसर्चको क्षेत्रहरूमा अथवा ध्यान धारणा योग साधनाहरूतिर आफ्नो मनलाई लगायो भने त उसलाई चाहिँ शान्ति प्राप्त हुन सक्छ। नभए यस्तो व्यक्तिलाई चाहिँ मनमा एक प्रकारको बेचैनी र चिन्ताको स्थितिहरू बनिरहन सक्ने स्थिति बन्छ। त्यसले गर्दा विशेष त यस्तो अवस्थामा आमाको स्वास्थ्यमा अथवा आफ्नो मानसिक स्थितिमा विशेष ख्याल गर्नुपर्ने हुन्छ र खोज अनुसन्धान रिसर्चको क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्ने स्थितिहरू चाहिँ देखिन्छ। पञ्चम भावको कुरा गर्नुपर्दा पञ्चम भावको मालिक चाहिँ अष्टम भावमा गएर बस्नु भनेको यो चाहिँ सन्तानको लागि चाहिँ अत्यन्त प्रब्लमको स्थितिहरू बन्न सक्छ। विशेष त चाहिँ सन्तानको जन्म पश्चात व्यक्तिलाई चाहिँ तनावको स्थितिहरू चाहिँ सिर्जना हुन सक्छ भने विशेष चाहिँ विद्याको कुरा गर्दाखेरि चाहिँ यो स्थिति राम्रै मानिन्छ। व्यक्तिले चाहिँ तन्त्र मन्त्र साधनाहरूसँग सम्बन्धित विषयवस्तुहरू अध्ययन गर्दाखेरि श्रेष्ठ चाहिँ व्यक्तिले कुनै पनि विद्या रिसर्चसँग जोडिएको विद्याहरू चाहिँ यदि अध्ययन गरेको खण्डमा त्यो व्यक्तिले श्रेष्ठ सफलता प्राप्त गर्न सक्ने हुन्छ। र यदि चाहिँ व्यक्तिले आफ्नो पेटसँग सम्बन्धित प्रब्लमहरू, आफ्नो चाहिँ सन्तानसँग सम्बन्धित प्रब्लमहरू चाहिँ विशेष चाहिँ भोग्नुपर्ने स्थितिहरू बन्छ। त्यसको लागि चाहिँ अत्यन्त सावधानी हुन जरुरी हुन्छ। छैटौँ भावको मालिक चाहिँ अष्टम भावमा गएर बस्दाखेरि छैटौँ भाव भनेको त्यसै पनि त्रिषडाय भाव हो, एउटा आसक्तिको भाव हो र अष्टम भाव भनेको मुक्तिको भाव हो, एउटा चाहिँ त्यहाँ मुक्तिको भाव हो, कुनै पनि एउटा चाहिँ आत्म चिन्तनको भाव हो। त्यसले गर्दा भोगको भावको मालिक चाहिँ यहाँ गएर बस्नु भनेको त्यति धेरै राम्रो स्थिति चाहिँ मानिँदैन। त्यसै पनि 3, 6 र 11 भावको मालिकलाई चाहिँ अष्टम भावमा अत्यन्त राम्रो चाहिँ मानिएको छैन। त्यही कारणले गर्दा यस्तो व्यक्तिले चाहिँ विशेष गरेर चाहिँ उसको रोगको भावको मालिक चाहिँ अष्टममा जानु भनेको यस्तो व्यक्तिलाई चाहिँ विभिन्न चाहिँ दुर्घटनाको स्थितिहरू, विभिन्न चाहिँ जेनेटिक जननेन्द्रियहरूतिर पनि प्रब्लमको स्थितिहरू चाहिँ देखिने सम्भावना एकदमै बढी हुन्छ र मुद्दा मामला कोर्ट केसहरूबाट पनि एकदम जोगिनुपर्ने स्थिति चाहिँ बन्ने गर्दछ। त्यसले गर्दा विशेष रूपमा चाहिँ छैटौँको मालिक चाहिँ अष्टममा गएर बस्नु भनेको कतै न कतै व्यक्तिलाई चाहिँ प्रब्लम पश्चात चाहिँ केही न केही राहतहरू दिने स्थिति बन्न सक्छ। विशेष त यो चाहिँ कुन ग्रह छ र कुन राशिमा अवस्थित भएको छ भन्ने कुरा हामीले जान्नुपर्ने हुन्छ। सप्तम भावको पत्नीको भावको मालिक अष्टम भावमा गएर बस्नु भनेको चाहिँ यसले चाहिँ पत्नीसँगको चाहिँ एउटा सामञ्जस्यमा केही न केही प्रब्लमेटिक स्थितिहरू चाहिँ बन्न सक्छ। विवाह पश्चात व्यक्तिलाई चाहिँ केही न केही एउटा चाहिँ अब्स्टेकलहरूले चाहिँ समाउन सक्ने, तनावहरूले चाहिँ समाउन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। तर यदि चाहिँ पत्नी चाहिँ यदि स्पिरिचुअल भएको खण्डमा, कुनै रिसर्च गर्ने भएको खण्डमा, कुनै चाहिँ एउटा सर्जनको क्षेत्रहरूमा चाहिँ यदि काम गर्ने भएको खण्डमा चाहिँ त्यस्तो अवस्थामा दाम्पत्य चाहिँ चल्न सक्ने, धर्म अध्यात्ममा जोडिएको मान्छे छ भने चाहिँ दाम्पत्य चल्न सक्ने स्थिति भए तापनि पत्नीको कारणले व्यक्तिको जीवनमा तनावको स्थिति चाहिँ कुनै न कुनै समयमा आइपर्ने अत्यन्त प्रबल सम्भावना चाहिँ नि देखिन्छ। त्यसले गर्दाखेरि सप्तम भावको मालिक चाहिँ अष्टममा जानु अत्यन्त सुन्दर स्थिति चाहिँ मानिँदैन। त्यसले गर्दा अष्टमको मालिक अष्टममा बस्नु भनेको आयुको दृष्टिकोणले राम्रो मानिन्छ। तर अष्टमको मालिक अष्टममा बस्दाखेरि दशा चाहिँ यदि यसको यो ग्रहको दशा चल्दाखेरि व्यक्तिलाई चाहिँ सडन प्रब्लमहरू, सडन चेन्जेसको स्थितिहरू र विशेष गरेर आर्थिक कुराहरूमा पनि एउटा चाहिँ उसले नसोचेको धनागमनको स्थितिहरू प्राप्त गरे पनि उसलाई चाहिँ विशेष त आकस्मिक भयानक दुर्घटनाहरूबाट चाहिँ अत्यन्त सावधान हुनुपर्ने स्थितिहरू, टेन्सनहरू पनि हामीले त्योबाट सावधान हुनुपर्छ। किन त भन्दा जुन भावको मालिकको दशा चल्छ उसले त्यो भावको फल त अवश्य पनि दिन्छ, चाहे आफ्नै राशिमा बस्दाखेरि उसले त्यो फललाई नदिने कुरै भएन। त्यो कारणले गर्दा विशेष अष्टमको दशा चल्दाखेरि पनि व्यक्तिलाई योग साधना ध्यानहरूतिर रिसर्चहरूतिर छ भने त्यसले चाहिँ राम्रै फल दिने स्थितिहरू बन्छ भने व्यक्तिको चाहिँ नि यदि सामान्य जीवनमा चाहिँ नि विभिन्न एउटा चाहिँ उतार चढाव स्थितिहरू मानसिक रूपमा चाहिँ एउटा विक्षिप्त हुने स्थितिहरू चाहिँ देखिन्छ। नौको मालिक अष्टममा आउनुलाई पनि त्यति श्रेष्ठ स्थिति चाहिँ मानिँदैन। व्यक्तिलाई चाहिँ अत्यन्त धर्मले पनि व्यक्तिलाई साथ नदिने स्थिति बन्छ। यस्तो व्यक्तिले धर्मभन्दा पनि एउटा चाहिँ विपरीत गएर चाहिँ अधर्मका क्रियाकलापहरू पनि गर्न सक्ने सम्भावना चाहिँ अत्यन्त धेरै देखिन्छ। विशेष वैवाहिक दाम्पत्य जीवनमा यस्ता व्यक्तिहरूले एउटा चाहिँ इन्टरकास्ट म्यारिजको स्थितिहरू पनि धेरै देखिन्छ भने विशेष गरेर यस्ता व्यक्तिहरूलाई अत्यन्त कष्ट प्राप्त हुन्छ। तत्पश्चात अन्तिममा धर्मले नै यिनीहरूलाई रेस्क्यु गर्ने स्थिति चाहिँ बन्ने देखिन्छ। किनभने कष्टको भावमा गएर धर्मको मालिक गएर बस्नु भनेको कष्टलाई अन्तिममा गएर चाहिँ व्यक्ति धर्मले पनि उसलाई चाहिँ सुरुमा त साथ दिँदैन, तर अन्तिममा चाहिँ धर्म भनेको सदैव श्रेष्ठ हुन्छ र धर्म भनेको सदैव माथि हुन्छ। त्यही कारणले गर्दा व्यक्तिलाई चाहिँ अन्तिममा चाहिँ जिन्दगीमा यस्तो दुःखद स्थितिमा पुगेर पनि म फर्केर आएँ भन्ने व्यक्तिहरूको कुण्डलीमा कतै न कतै अष्टम भावमा चाहिँ नवमेश गएर बसेको स्थितिहरू देखिन्छ। त्यसले गर्दाखेरि विशेष त पिताको लागि चाहिँ अत्यन्त ध्यान दिनुपर्ने हुन्छ। यस्तो व्यक्तिले चाहिँ अत्यन्त सावधान हुनुपर्ने स्थितिहरू बन्ने हुन्छ। पिता चाहिँ धार्मिक आध्यात्मिक हुन सक्ने सम्भावना चाहिँ अत्यन्त धेरै हुन्छ। दशमको मालिक गएर अष्टममा गएर बस्नु भनेको विशेष त व्यक्तिले कर्म गर्दा रिसर्च खोजहरूसँग सम्बन्धित र चाहिँ एउटा चाहिँ आविष्कारहरूसँग सम्बन्धित विषयमा चाहिँ काम गर्ने स्थिति चाहिँ देखिन्छ। त्यो खालको उसको चाहिँ थर्ड प्रोसेस चाहिँ बनेको हुन्छ र त्यस्तै क्षेत्रमा काम गर्यो भने उसलाई चाहिँ शान्तिको स्थिति, आनन्दको स्थितिहरू चाहिँ बन्ने हुन्छ भने अथवा अन्यथा चाहिँ व्यक्तिको यदि त्यही ग्रह चाहिँ पीडित भएको खण्डमा यस्तो व्यक्तिको चाहिँ कुकर्म गर्ने स्थितिहरू पनि बन्छ र व्यक्ति चाहिँ व्यभिचारी हुने स्थितिहरू पनि बन्छ र ऊ कुनै पनि काम नगर्ने र एक प्रकारको अत्यन्त कामद्वारा चाहिँ रहित व्यक्ति पनि हुन सक्छ र व्यक्ति चाहिँ टेन्सन दुर्व्यसनको स्थितिमा जान सक्ने सम्भावना पनि देखिन्छ। अब चाहिँ त्यो अवस्था अनुसार चाहिँ त्यसको फल चाहिँ फरक पर्छ। अब यो आय भावको मालिक अष्टममा जानलाई पनि त्यति शुभ स्थिति चाहिँ मानिँदैन, किनभने अष्टम भाव भनेको त्यसै दुःख कष्ट टेन्सनको भाव हो र यहाँ भनेको इच्छाको भाव हो, साथी सर्कलको भाव। यस्तो भावको मालिक साथी सर्कलको भावको मालिक चाहिँ सप्तममा अष्टममा आएर बस्नु भनेको व्यक्तिलाई चाहिँ आफ्नै मित्रहरूले पनि पीडाहरू दिने स्थितिहरू बन्छ भने व्यक्तिले जुन चिजको चिन्तन मनन सोच विचारहरू गर्छ आफ्नै डिजायरले चाहिँ व्यक्तिलाई अत्यधिक सोच विचारको स्थितिहरूमा पनि व्यक्ति पुगेर चाहिँ अत्यन्त डिप्रेसनमा को व्यक्ति जान्छ त भन्दा जसले चिन्तन नै गर्दैन त्यो व्यक्ति डिप्रेसनमा जाने होइन, जो व्यक्तिले चिन्तन चाहिँ एउटा लिमिटभन्दा बढी गर्छ त्यस्तो व्यक्ति डिप्रेसनमा जान्छ। त्यसले गर्दा जसको चाहिँ नि चिन्ताको भावको इच्छाको भावको मालिक चाहिँ अष्टममा गएर बस्नु र कतै चाहिँ नि एफ्लेक्सनमा आएर बसेको छ भने त्यस्तो अवस्थामा चाहिँ व्यक्तिले चाहिँ अत्यन्त पीडा, अत्यन्त डिप्रेसन, चिन्ता, आफूले साथीहरूले नै फसाउने स्थितिहरू चाहिँ व्यक्तिको जीवनमा देखिने हुन्छ। त्यसले गर्दा चाहिँ अत्यन्त शुभ स्थिति चाहिँ मानिँदैन। तथापि यस्तो अवस्थामा व्यक्ति साथी सर्कल र पीडा र दुर्व्यसनबाट जोगिन सक्यो भने धनको लागि त आएको मालिक चाहिँ गएर आकस्मिक धनको भावमा जानु भनेको कतिपय स्थितिमा आर्थिक रूपमा चाहिँ व्यक्तिलाई फाइदा हुने स्थितिहरू बन्छ। द्वादश भावको मालिक अष्टममा जानलाई चाहिँ ज्योतिषमा श्रेष्ठ स्थिति बनाएको छ। यस्तो व्यक्ति चाहिँ अत्यन्त मधुर भाषी हुन्छ, अत्यन्त मिठो बोल्ने हुन्छ, सहयोगी प्रकृतिको हुन्छ र चाहिँ एउटा दानी प्रकृतिको पनि हुन्छ र घरबाट टाढा रहेर बसेर व्यक्ति चाहिँ आनन्द प्राप्त गर्ने, विशेष विदेशको चाहिँ ठाउँमा बसाइ गरेर पनि आनन्द प्राप्त गर्ने स्थिति चाहिँ बन्छ भन्ने कुरा चाहिँ देखिन्छ। किनभने त्यसै पनि यो मोक्ष त्रिकोणको भावको मालिक चाहिँ आएर अष्टम भावमा गएर बस्नु भनेको चाहिँ कतै न कतै यसले चाहिँ श्रेष्ठ स्थिति, यो त्यसै पनि त्यागको भावको मालिक हो, स्वयं आत्मचिन्तनको भावमा गएर बस्नु भनेको त्यागद्वारा नै व्यक्ति चाहिँ आत्मचिन्तनमा चाहिँ अग्रसर हुने स्थितिहरू बन्ने हुन्छ। त्यसले गर्दा विशेष गरेर चाहिँ यो स्थिति चाहिँ श्रेष्ठ स्थिति बन्छ विशेष त आत्मचिन्तनको लागि। समादरणीय सज्जनहरू, विशेष गरेर चाहिँ नि मोक्ष त्रिकोणको म एउटा छोटो पोइन्ट चाहिँ बताउन चाहन्छु। विशेष त यो हाम्रो घरको कुराहरू, यो हाम्रो प्राइभेट कुराहरू हो र यो एउटा चाहिँ नि आफूभित्रै राख्ने कुराहरू हो भने यो अष्टम भाव भनेको पनि गुप्त भाव हो, यो गुप्त भाव हो। त्यसले गर्दा यो भावमा जुन ग्रहहरू बस्छन् र द्वादश भाव भनेको पनि एउटा चाहिँ नि त्यागको भाव हो। भन्नुको मतलब यहाँबाट आफ्नो परिवार हेरिन्छ, परिवारभित्रको कुराहरू पनि हामीले बाहिर सेयर नगरेकै राम्रो हुन्छ। र विशेष चाहिँ अष्टम भाव भनेको आत्मचिन्तनको कुराहरू, आत्मचिन्तनको कुराहरू आफूभित्रै हुने कुराहरू हो र आफैले महसुस गर्ने कुराहरू हो। त्यसले गर्दा यसलाई पनि प्राइभेट राखेकै राम्रो हुन्छ भने यो भनेको त्यागको दानको भावको मालिक हो। त्यसले गर्दा यी तीनवटा भावको मालिक ग्रहहरू चाहिँ कहाँ गएर बसेका हुन्छन् त्यो भावसँग सम्बन्धित विषयवस्तुहरू र चाहिँ यो भावमा कुन ग्रह आएर बसेको हुन्छ त्यो भावसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ हामीले गोपनीय राखेर अगाडि बढ्यौँ भने हामीलाई चाहिँ नि यसले राम्रो गर्छ, भलो गर्छ भन्ने कुराहरू जोड्न चाहेँ। समादरणीय सज्जनहरू, आजको बसाइमा हामीले अष्टम भावसँग सम्बन्धित अत्यन्त सूक्ष्म र सटिक जानकारीहरू अध्ययन गऱ्यौँ। यदि हजुरलाई आजको बसाइमा हामीले अध्ययन गरेको श्रृङ्खला चाहिँ नि अत्यन्त मन पर्यो भने पक्कै पनि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र चाहिँ आगामी भिडियोमा फेरि भेट्ने बाचा गर्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हवस् त, राधे राधे।